किनकि 84 वर्ष बाँच्ने मानसिकता बनाएकाहरूले 24 घन्टा पनि ठिकसँग बाँच्न जानेनन्, ठिकसँग बाँच्न सकेनन्। त्यसैको परिणाम रक्सी, जाँड, मादक पदार्थ, डिप्रेसन, एङ्जाइटी, फ्रस्ट्रेसन, जति पनि समाजमा झैँ झगडा, वैमनस्यता, धोखा, बेइमानी, यी सबै कुरा किन आयो त भन्नाले मैले 24 घन्टा बाँच्न नजान्नुको परिणाम। 24 hours. So shortcut बनाइदिएन, 84 छोड्नुहोस्, म 24 घन्टा कसरी गतिलो बाँचौँ त्यसको चिन्तन गरौँ, सजिलो छ। केवल 24 घन्टा गाह्रो छ कि सजिलो? 24 घन्टा त सजिलो छ। तपाईँलाई ज्ञान चाहिन्छ, यसमा शङ्का छैन। तपाईँलाई ध्यान चाहिन्छ, यसमा शङ्का छैन। तर केवल 24 घन्टा, थिङ्क ओन्ली 24 आवर्स। एउटा उदाहरण लिउँ। बाटोमा हिँड्दा